हेलो एन्ड नमस्ते, नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कुरा गर्छौँ ट्राफिक लाइटको विषयमा हैन। म ललितपुरको गोदावरीबाट काठमाडौँ जाँदैछु, मतलब सधैँ जान्छु, मतलब आज चाहिँ भिडियो त्यस विषयमा चाहिँ बनाउनेवाला छु, जसमा चाहिँ ट्राफिक लाइटको विषयमा भिडियो बनाउनुको कारण चाहिँ मैले कहिले पनि ट्राफिक लाइट बलेको देख्दिनँ कि बाटोमा। यस विषयमा कुरा गर्छौँ हामी, किन बल्दैन, के कारण हो, त्यस विषयमा कुरा गर्दै जाउँला हैन। हेर्दै जाउँ बाटोमा के कस्तो भेटिँदै जान्छ।
म चाहिँ यहाँबाट अब हिँड्न लागेको होइन, म गाडीमा जान लागेको। अब मेरो ड्युटी चाहिँ गाडी चलाउने हो होइन। अनि चलाउनु त बाइक पनि चलाउँछु, बाइक पनि छ होइन, बट अब प्रायः युज भइराख्दैन। अब नजिकै भएको कारणले गर्दाखेरि, मेरो ड्युटी गाडी चलाउने भएको कारणले गर्दा बाइक प्रायः म धेरै युज गरिरहेको हुँदिनँ होइन। बाइक चाहिँ त्यत्तिकै राखिरहेको हुन्छु। अनि धेरै भएको थियो कि यस विषयमा भिडियो बनाउँछु, यो बाटो जहिले हिँडिरहेको हुन्छ, यो किन यस्तो उस्तो भनेर ट्राफिक लाइटको विषयमा मैले भिडियो बनाउन खोजिरहेको थिएँ होइन। आज फाइनली भिडियो बनाउने भनौँ न अब फुर्सद भएको छ, मतलब टाइम निकालेको छु यस विषय यसलाई भिडियो बनाउनको लागि। अब म यहाँबाट निस्किसकेको छु। अब म चाहिँ अलिक सर्टकट बाटो हुँदै जान्छु, मतलब अलि जाम नपर्ने बाटो हुन्छ नि, अब छलेर जाने गरिरहेको छ प्रायः होइन। हेर्दै जाउँ। यहाँ चाहिँ यसलाई चाहिँ सिडनी हाउसिङ भन्छ होइन। यो झरा राशि गोदावरी ठैबा चोकदेखिको भित्र जानुपर्छ। अनि झरा राशि भन्छ यो सिडनी हाउसिङमा हो खासमा गाडी राख्ने सर यता हुनुहुन्छ, अनि मान्छे यहाँबाट सरले लिएर जानुपर्ने हुन्छ। त्यस पछाडि म पनि यता नजिकै बस्छु होइन। अनि फाइनली म चाहिँ ठैबा चोक आइपुगेको छु। यो चाहिँ ठैबा चोक भन्छ यसलाई चाहिँ। यहाँबाट यता राइट जाँदाखेरि चाहिँ गोदावरी पुग्छ, हामी चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ यताबाट होइन। अब जाउँ यहाँबाट। अब यहाँबाट हामी लगभग ट्राफिक लाइट भेट्ने भनेको हामी सातो बाटोमा, त्यहाँको ट्राफिक लाइट कस्तो छ आजको त्यहाँको हेरौँ होइन। मतलब कहिले पनि हुन्छ नि अब ट्राफिक लाइट बलेको कहीँ पनि भेट्दिनँ कि म चाहिँ नि। कुनै कुनै टाइम अफिस टाइममा कुनै कुनै चोकमा मात्रै, अब त्यो नि काठमाडौँ भ्यालीमा एउटा दुईवटा चोकमा मात्रै ट्राफिक लाइट हुन्छ कि, मतलब हुन्छ नि कहिले पनि ट्राफिक लाइट बलिरहेको भेटाइँदैन होइन। जहिले ट्राफिकले हातले बोलाइरहेको हुन्छ होइन, अनि जहिले धेरै नै टाइमसम्म जाम भइरहेको हुन्छ। कहिले पनि हुन्छ नि अब ट्राफिक लाइट छ, अब यति मिनटसम्म वेट गरेपछि जाम खुल्छ भन्ने कसैलाई पनि हुन्न कि। ट्राफिकको हातमा हुन्छ कि कति बेला उसले बोलाउँछ अनि मात्रै जाने भन्ने हुन्छ कि, त्यत्तिकै वेट गरेर बसिराख्नुपर्छ हामीले। अब त्यही पनि अब यति धेरै अब जाम हुन्छ कि एक त रुल्स नै राम्रो छैन, कसैले रुल्स फलो नै गर्दैन होइन। बाइकवालाहरू त्यस्तै, गाडीवालाहरू त्यस्तै होइन, मन परी जताबाट जाँदा पनि भएको छ होइन। अनि एक त भनौँ न अब त्यो ट्राफिक लाइटको रुल्स अलिक हुन्छ नि, नियम अलिक कडा नबनाइदिएर होला कि अब सबैले हुन्छ नि रुल्स पनि राम्रोसँग फलो नगरे होइन। नत्र भनेदेखि त आफ्नो अब साइड च्यापेर बस्यो भने उताबाट आउने गाडीलाई पनि अब हुन्छ नि डिस्टर्ब हुन्न, त्यसपछि जाम अलि हल्का हुन्छ होइन। अब जहाँबाट पनि बाटो काट्न पाउने हेनतेनदेखि लिएर सबै थोक। अनि यदि इनकेस ट्राफिकले भेटाइहाल्यो भनेदेखि चाहिँ अनि जरिवाना नराम्रोसँग ठोक्ने कि हुन्छ नि, काट्ने हुन्छ नि। अब मिनिमम पनि अहिले अब नयाँ नियमअनुसार मिनिमम पनि अब ट्राफिकले भेटिसकेपछि चिट 1500 भन्दा घटेको काट्दैन होइन, मिनिमम पनि 1500 बनाएको छ। अहिले नियम त निकै अब कडा बनाइसकेको छ होइन। हालै अब केही महिना अगाडिदेखिको नियम धेरै नै कडा बनाइसकेको छ। तर पनि नियम कडा मात्रै बनाएर त भएन होला नि त, ट्राफिक रुल्सको बारेमा चाहिँ सबै थोक कडा बनाउने होइन। अनि त्यस पछाडि बाटोको हालत त्यस्तो छ, ट्राफिक लाइट त्यस्तै छ होइन। जहिले अब त्यस्तो भएर त सकिन्न होला नि त होइन। अब पैसै मात्रै तिर्ने भन्ने हुन्छ क्या होइन, पैसा तिरेको चाहिँ कहाँ जान्छ त होइन। न जेब्रा क्रसिङको लाइन क्लियर छ होइन, न यो छेउको बिचको लाइनहरू क्लियर हुन्छ होइन, न ट्राफिक लाइटहरू क्लियर छ होइन। अब मिनिमम पनि ट्राफिकले चिट काट्दा चाहिँ 1500 रुपियाँ अब फाइन तिर्नुपर्छ हामीले, मिनिमम जे गल्ती गरे तापनि सबैभन्दा सानो पनि 1500 छ अहिले होइन। अब त्यस विषयमा त अब हेरी हेरी हुन्छ, जब माथि त्योभन्दा अब अरू अरू गल्ती गर्दा त होइन। र रेड पनि अब रेड लाइटमा पर्दाखेरि अब कस्तो हुन्छ र अब ट्राफिकले हातले रोकेको हातको इसारामा चल्दाखेरि कस्तो हुन्छ होइन, हुन्छ नि, कति बेला ट्राफिकले छोड्छ भन्ने थाहा हुँदैन। अब अगाडिको मान्छेले मात्रै देख्छ कि ट्राफिकले बोलाएको छ छैन भन्ने कुरा पनि। अगाडि ट्राफिक छ अनि ट्राफिकले हातको इसाराले बोलाउँछ, अनि हातको इसाराले बोलाएको चाहिँ अगाडिको जाममा पर्नेहरूले मात्रै देख्छ, पछाडिकोहरूले केही पनि देख्दैन। एक त ट्राफिक लाइट बल्दा पनि प्रायः पछाडिकोले त देख्दैन होइन, तैपनि अगाडिको बस्नेले देख्छ, त्यही पनि उज्यालोमा त देख्यो। राति पनि अब त्यो उनीहरूको हातको इसारा हामीले कसरी देख्ने, अगाडि नै बसे तापनि होइन। अब जाँदै गरौँ, सातो बाटो चोक पुग्न लाग्यो, त्यहाँको आज लाइट बलेको छैन, हेरौँ आज होइन। ल फाइनली म सातो बाटो चोक आइपुगेँ है, उता गोदावरी ठैलोबाट। ल हेर्नु, यो सातो बाटो यहाँको लाइट पनि बलेको छैन होइन, के भएर चाहिँ बल्दैन कि, अब के छैन भन्ने। अब हेरौँ यता चापागाउँ बाटोतिर जानेको यो पनि बलेको छैन, हेर्नुहोस् है, यो पनि बलेको छैन। यता कोटेश्वरतिर जाने, यो ग्वारकोट हुँदै कोटेश्वर जाने, यो पनि बलेको छैन। अब जाउँ चापागाउँ बाटोको बलेको छ कि छैन, यो के कारण के छ कि अब नबल्नु। अब अफिस टाइममा धेरै गाडी बाइक हुन्छ र अब यिनीहरूले सिस्टमै अब बन्द गरेर हातले बोलाउनुको कारण अब त्यो पनि हुनसक्छ। अब अर्को कुरा, अब लाइटकै विषयलाई लिएर कुरा गर्ने हो भनेदेखि त लाइटले त यति धेरै त अब असर नगर्नुपर्ने नि, अलिक बढाएर अलि लामो टाइमसम्म राख्दा पनि हुन्छ। यो चापागाउँ दोबाटो चोक भन्छ है, म चाहिँ यही भनेर चिन्छु। अब यहाँ पनि बलेको छैन है। अब एक ठाउँमा मात्रै जाम भएर अब नबल्या होला भनौँ न, अब सिस्टम लाइटको ट्राफिक लाइटको सिस्टमले गर्दाखेरि हुन्छ नि, अब धेरै बेरसम्म बस्नुपर्ने वा अब हुन्छ नि छोड्न नसक्ने दुनियाँ दिवाना आई अब हुन्छ नि समस्या आएको कारणले गर्दाखेरि ट्राफिक लाइटको सिस्टम बन्द गरेर ट्राफिकले हातैले बोला होला भनेर भनौँ भनेदेखि एकै ठाउँ एउटै मात्रै चोकमा मात्रै पनि बोलेको छैन। सब अब सरी एकै ठाउँमा मात्रै होइन, सबै ठाउँमा नै बोलेको छैन क्या। मैले जहाँसम्म भेट्छु होइन, मैले अब यो दुईवटा चोकमा त भेटिसकेँ होइन, अब यहाँ बलेकै छैन लाइट। अब यहाँ यसलाई मैले चिनेको चोक भनेको यो महालक्ष्मी स्थान चोक भन्छ होइन, म चाहिँ यही भनेर चिन्छु, सायद अब तपाईँहरू पनि यही भनेर चिन्नुहुन्छ होला होइन। अब यो चोकमा नि बलेको छैन ल होइन, क्यामेरा अलिक यो उसले गर्दाखेरि घामले टल्केकोले अलिक राम्रो आएन होइन, यो चोकमा नि बत्ती बलेको छैन होइन। अब कुनै ठाउँमा पनि बत्ती बल्दैन कि होइन, न त लाइन करेन्ट छैन र बल्दैन होइन, बा बिग्रेको हो र न बल्दैन, केही न केही त हुनु पऱ्यो नि त कमसेकम होइन। अब म आउँछु यहाँ एकान्त कुना, एकान्त कुनामा त लाइटै छैन। अब के भन्ने होइन, लाइटै छैन यहाँ त झन्। यो धेरै पुरानो भएर पहिला थियो कि अब धेरै पुरानो भएर निकाल्यो कि, यहाँ पनि छैन। अब म यहाँबाट राइट लिन्छु होइन, म चाहिँ अब खासमा जानुपर्ने पुतली सडक हो, म चाहिँ यो रिङ रोड एकान्त कुना भएर राइट लिएर जान्छु होइन। यहाँ यतातिर भित्र यो ललितपुर भन्छ नि, अब भनिमण्डल, झम्सिखेल यो एरियातिर चाहिँ खासै ट्राफिक लाइटहरू छैन। यो ठाउँ छ यहाँनिर झम्सिखेल चोकमा, यहाँबाट सिधै अगाडि गयो भनेदेखि चाहिँ अब जावलाखेल पुग्छ, तर म लेफ्ट लिएर फेरि राइट लिन्छु होइन। यता चाहिँ राइट सिधै गयो भने चाहिँ झम्सिखेल, यता सिधै गयो भने जावलाखेल पुग्छ, यता लेफ्ट लिएर म चाहिँ जान्छु होइन। म चाहिँ सधैँ हिँड्ने बाटो भएर हो। अलिक क्यामेरा पनि क्लियर आइराखेन है आज, ठिकै छ, यसको लागि क्षमा प्रार्थी छु। ठिकै छ, अगाडिको चोकमा जाउँ न त है, अगाडिको चोकको स्थिति के छ। त्यहाँनिर चाहिँ प्रायः बलिरहेको हुन्थ्यो, मैले प्रायः भेटिरहेको हुन्थेँ होइन। आज चाहिँ के छ फेरि हेरौँ है त, सायद त्यहाँनिर बल्नु पर्ने होइन, नयाँ नयाँ राखेको लाइट चाहिँ यो झम्सिखेल चोकमा नयाँ नयाँ राखेको छ होइन लाइट होइन, लाइट राख्नु पऱ्यो नि होइन। अब त्यहाँ चाहिँ सधैँ बल्ने गर्थ्यो के छ होइन, लाइट जहाँ राखे तापनि नराखे तापनि जहाँ चाहिँ राखेको छ त्यहाँको चाहिँ बल्नु पऱ्यो कि होइन। अब ट्राफिक लाइट चाहिँ नबाल्ने होइन। अब त्यो रातो बलेको छ, हरियो बलेको छ, अब त्यो देख्नै पाएन, हातले इसाराले बोलाएको। अब त्यो हातको इसाराले बोलाउँदाखेरि चाहिँ ल यहाँ बलिरहेको रहेछ, यहाँ मैले एक ठाउँमा देखेँ भने यहाँ चाहिँ बलिरहेको रहेछ। अब ट्राफिक लाइट बलेको छैन भनेदेखि उनीहरूले हातको इसाराले बोलाउँछ। अब हातको इसाराले बोलाएको देखिएन भनेदेखि 1500 मात्रै चिट काटेर हुन्छ। जहिले ट्राफिक लाइट चाहिँ बनाउनु पर्दैन यिनीहरूले, हातले रोक्ने, देखेन भने 1500 चिट काट्ने होइन, कति सजिलो। अनि ट्राफिक लाइट चाहिँ बनाउनु पर्दैन, भएन नि, यो त भएन क्या, यस्तो गर्नु चाहिँ गलत हो। मतलब हुन्छ नि ट्राफिक लाइट चाहिँ अब जहीँ तहीँको हुन्छ नि सिस्टम चाहिँ सबै खत्तम बनाएको छ क्या। 1500 चिट पैसै ठुलो कुरा होइन कि, कर तिरे अनुसार हामीले त त्यो कर तिरे अनुसार हो नि त, त्यत्रो हुन्छ नि हामीले जरिवाना तिरे होइन, त्यो जरिवाना अनुसारको त त्यो सिस्टम पनि राम्रो हुनु पऱ्यो नि त। मैले केही चोकको फोटो कलेक्सन गरेको छु होइन। मैले अफिस टाइमको बिहान सर्टेनली 9:30 10 9:30को टाइम भएको छ होइन, यति बेला 9:30को टाइममा अब अफिस टाइम भयो नि त होइन, 9:10 भने 10 10:30 यो एरिया भनौँ न 9देखि अब 10:30 भनेको चाहिँ अफिस टाइम हो होइन, धेरै नै जाम हुने टाइम हो। यो टाइममा कुन कुन चोकमा चाहिँ लाइट बल्दैन त? मैले चाहिँ कुनै टाइममा पनि अब प्रायः धेरै जस्तो चोकहरूमा लाइट बलेको त देखेको छैन। मैले केही फोटोहरू कलेक्सन गरेको छैन त्यो चोकहरूको, हेरौँ न त है।
जस्तै थापाथली चोक भयो होइन, यो थापाथली चोकमा म कहिले लाइट बलेको देख्दिनँ कि, तर यहाँ यति धेरै नियम कडा छ कि है, यति धेरै नियम कडा छ कुरै नगरौँ कि हुन्छ नि। यो माइती घर भयो, यहाँ त झन् फ्लाइओभर बनाउनु पर्ने हो होइन, सिंहदरबार झन् त्यस्तै, त्यहाँ फेरि लाइट सिंहदरबारमा त्यस यस्तो अब भनौँ न, अब के भन्ने त्यसको विषयमा होइन, यति धेरै अब जाम हुन्छ है, राजल चोक भयो होइन। अब जस्तो मानौ होइन, कुनै कुनै लाइट त यस्तो पनि हुन्छ कि रातिको बेलामा त हामीले उल्टो बत्ती बालेर हेर्नुपर्ने हुन्छ कि लाइट कहाँ छ भनेर हुन्छ नि। यस्तो धेरै तारको बिचमा लाइट राखिदिया हुन्छ कि अब त्यो लाइट बल्या छ छैन हामीले देख्दै देख्दैनौँ कि हुन्छ नि।
अब यो लाइट कसले देख्ने कि होइन, यो त झन् हेरि नसक्नु गइरहेछ। मैले अझ जुम गरेर तारै तारको बिचमा निकाले मात्रै हो नि, कसले हेर्ने भने के, त्यो कहाँबाट देख्ने भने त तारै तारले छोपेको छ। अनि त्यो त्यत्रो छोपेको तार त कहाँबाट आउँछ है त्यति धेरै हुन्छ नि। इन्टरनेटदेखि लिएर टेलिफोन दुनियाँको तार एकै ठाउँमा पोका बनाएर राखेको छ, अनि त्यही पोलमा चाहिँ ट्राफिक लाइट राख्दैछ। कसरी देख्ने के त्यो ट्राफिक लाइट? एक त बल्दै बल्दैन, यदि बलिहाल्यो भने पनि कसैले देख्दैन। अब बल्दा पनि मधुरो देख्छ, अब त्यो कसले देख्ने त्यो होइन। अनि गल्ती गरेको चाहिँ भेट्नै नहुने, चिट मात्रै काट्ने। ट्राफिक लाइट चाहिँ यस्तो बनाएको छ कि अब कुरै नगरौँ होइन। अझ अर्को हेरौँ न, अब नझुकिने होला साथीहरू, यो ट्राफिक लाइट नै हो होइन। मलाई पनि थाहा थिएन पहिला यो पनि ट्राफिक लाइट यस्तो नै हुन्छ भनेर, मैले फोटो खिचेको कारणै यही हो, यो ट्राफिक लाइट नै हो। यो अब कसले देख्छ, अब उसैले देख्छ होइन। त्यतिकै भने होइन नि त मैले, ट्राफिक लाइट छ तर लाइट देखिँदैन, हामीले उल्टो टर्च बालेर हेर्नुपर्छ ट्राफिक लाइटलाई। अब के भन्ने, 1500 चिट छैन मामुली चिट पनि। ठिकै छ, यस्तो खालको भिडियोहरू बिस्तारै अरू पनि बाहिरिँदै आउनेछ होइन। तकरिबन नयाँ नियम निकालेको महिनौ दुई महिना हुन लागिसक्यो। म त्यो नियमको विषयमा पनि म जानकारी गराउँछु। अहिले हालचालै भएको चाहिँ कारणहरू के के हो होइन, त्यस विषय जानकारी गराउँदै गरौँला। आजलाई भने भिडियो यति नै, नयाँ कुराहरू गर्दै गरौँला। जाँदा जाँदै साथीहरू च्यानल सब्सक्राइब लाइक सेयर गरिदिनु नबिर्सिनु होला, साथै कमेन्ट पनि गरिदिनु नबिर्सिनु होला। सुरुवाती दिनहरू छ, भिडियो बिस्तारै बन्दैछ, सिक्दैछु होइन, सपोर्ट दिँदै जानु होला हजुरहरूले। हस् त, धन्यवाद।